धन्यवाद। Master of ceremony district captain चाहिँ श्री एमएल पाण्डेज्यू। म सर्वप्रथम त म हाम्रा यस आजको यो विशेष यो प्रेसिडेन्ट स्कुलिङमा उपस्थित हुनुभएका हाम्रा लायन्सका ग्यालेक्सी अफ लिडर भन्छ, लिडरहरूको आकाशगङ्गा अगाडि बस्नुभएका हाम्रा चाहिँ एमसिसीदेखि डिजीदेखि पिडिजीदेखि उहाँहरू चाहिँ भ्यानगार्ड लिडर र त्यसपछिका जोन, रिजन, एरिया र एडभाइजर र क्लब प्रेसिडेन्ट लिडर मात्रै, भ्यानगार्ड लिडर र लिडर र यो लिडरहरूको आकाशगङ्गा ग्यालेक्सी अफ लिडरको सामु यो लायन्स अन्तर्राष्ट्रियले भर्खरै मात्रै इन्कर्पोरेट गर्दै गरिरहेको यो चाहिँ ग्लोबल कज, 8वटा कजमध्ये कोही अझ थपिएको कज यो चाहिँ ग्लोबल मेन्टल हेल्थ छ। त्यस विषयमा अवेर गराउन, एजुकेट गर्न र चाहिँ एडभोकेसी गर्नको लागि अन्तर्राष्ट्रिय प्रेसिडेन्ट 2025-26 का अन्तर्राष्ट्रिय प्रेसिडेन्ट एपी सिंहज्यूले विशेष यसको इनिसिएसन लिनुभएको छ। र अहिलेसम्म हामीले चाहिँ गुगल गऱ्यो भने लायन्स अन्तर्राष्ट्रियको ग्लोबल कज हाम्रो चाहिँ सेवाका क्षेत्रका हाम्रा चाहिँ क्षेत्रहरू हेऱ्यो भने 8वटा मात्रै देखाउँछ। अघि हाम्रो चाहिँ सर्भिस जिएसटीका कोअर्डिनेटरले भन्नुभयो थपेर एउटा आयो। यो पेरिफेरल विषय जस्तो, परिधिको विषय, मार्जिनलाइज विषय जस्तो पनि लाग्छ, तर अत्यन्तै महत्त्वपूर्ण छ। र यो विशेष गरेर अहिले चाहिँ लायन्स अन्तर्राष्ट्रियले यो ग्लोबल कज अन्तर्गत किन यसलाई इन्कर्पोरेट गर्यो त, किन समावेश गर्यो त भन्दाखेरि यो अहिले चाहिँ नेपालमा मात्रै होइन कि विश्व स्तरमा नै, इभन अमेरिका जस्तो हाइली डेभलप कन्ट्रीमा पनि, जापान जस्तो हाइली डेभलप कन्ट्रीमा पनि अहिले यो मानसिक यो चाहिँ स्टेट छ, मान्छेको मानसिक स्वास्थ्य, मेन्टल हेल्थ एन्ड वेलबिङ भनेको छ। यो अहिले यति खराब हुँदै गइरहेको छ कि मानिसलाई यो वनको डढेलो झैँ यो सल्किँदै सल्किँदै गइरहेको छ। र अमेरिका जस्तो ठाउँमा प्रत्येक 5 जनामा एकजना, चाहे त्यो anxiety, stress, depression, bipolar disorder, schizophrenia, यी विभिन्न किसिमका रोगबाट ग्रसित छन्। र विश्व स्तरमा चाहिँ वास्तवमा अहिले चाहिँ प्रत्येक अहिले चाहिँ यो केही पुरानो डाटा हेऱ्यो भने चाहिँ 97 करोड मान्छेहरू चाहिँ मानसिक अस्वस्थताबाट गुज्रिरहेको अवस्था छ विश्व स्तरमा। र अहिले चाहिँ हाम्रो चाहिँ नेपालको स्थिति हेर्ने हो भने प्रत्येक दिन 16 जनाले आत्महत्या गर्दो रहेछ, 16 जनाले आत्महत्या गर्दो रहेछ। भनेपछि एक वर्षमा 16देखि 18 भन्छ लगभग 6000को अराउन्डमा आत्महत्या गर्ने चाहिँ सिलसिला चलिरहेको छ। र यो डिप्रेसन र एङ्जाइटी र स्ट्रेस भन्छ, यो तिनवटा फरक फरक टर्म्स छ, त्यसको बारेमा अहिले मिले भने भन्छु म। यो डिप्रेसनले गर्दाखेरि पनि अपाङ्गता ल्याउँदो रहेछ क्या। डिप्रेसनले पनि अपाङ्गता, हामीले त अपाङ्गता भनेको त फिजिकल्ली मात्रै अपाङ्ग हुन्छ कि भनेर सोचिरहेको थियौँ, तर फिजिकली भए पनि मेन्टली पनि यदि चाहिँ अपाङ्ग हुँदो रहेछ, यदि ऊ चाहिँ राम्रोसँग काम गर्न सकेन भने ऊ डिप्रेसनमा गयो भने त काममा जाँदैन नि त, ऊ काममा जाँदैन, उसले काम गर्दैन, ऊ फ्रस्ट्रेट हुन्छ, घरै बस्छ। त्यसपछि उसले चाहिँ इकोनोमीमा आफ्नो घर परिवारको समस्याहरूमा अफिस जाँदा त जुन एउटा चाहिँ प्रोडक्टिभिटी उसले क्रिएट गर्छ त्यो गर्न सक्दैन र त्यसले एक किसिमको चाहिँ एउटा मेन्टल, एउटा सोसाइटल एउटा चाहिँ यसले अपाङ्गता ल्याउँदो रहेछ भन्ने कुराहरू पनि यसमा चाहिँ आएको छ। यसले अहिले गर्दा विश्वमा यो अपाङ्गताको कारणले गर्दा, मेन्टल यो अपाङ्गताको कारणले गर्दा ट्रिलियन्स अफ डलर यो विश्व स्तरमा ट्रिलियन्स अफ डलर दिएर अर्थतन्त्रमा यसले प्रत्येक वर्ष यसले खस्किरहेको छ। यो अवस्था एकदमै डरलाग्दो अवस्था छ। र विशेष गरेर अहिलेको जेन जेड भन्छ, जेनेरेसन जेड भन्छ, जुन कि 1992देखि 2012सम्म जन्मेका पुस्ता, जो प्रविधिले नै घेरिएर जन्मेको, प्रविधि मैत्री समाजमा जन्मेको, जुन अहिले चाहिँ भोटर पनि हो होइन, र उनीहरूलाई पनि विशेष गरी साइबर बुलिङ र साइबर यो चाहिँ यो सेमिङका कुराहरूले पनि म्याक्सिमम् भइरहेछ। र अहिले सुसाइडल रेट पनि विशेष गरेर चाहिँ 18देखि 35 वर्षसम्मका युवाहरू र चाहिँ महिलाहरूमा चाहिँ पनि यही लगभग लगभग 18-20देखि 40का महिलाहरूले बढी सुसाइड गरेको यो वर्तमान एउटा चाहिँ डेटा त्यस्तो देखिरहेको छ। यो अवस्थामा चाहिँ अब लायन्स अन्तर्राष्ट्रियले चाहिँ यसलाई चाहिँ यो संसारकै देशको अत्यन्तै गम्भीर, अत्यन्तै सेन्सिटिभ समस्यालाई लायन्स जस्तो अन्तर्राष्ट्रिय संस्थाले अनदेखा गरिराख्न सकेन, अनदेखा गर्नै सकेन। र हामीले डायबिटिसमा, हामीले चाइल्डहुड क्यान्सरमा, हामीले हङ्गरमा, हामीले इन्भाइरोमेन्टमा, हामीले ह्युमेनिटेरियन कजहरूमा जुन गऱ्यौँ, त्यस्तै अहिले चाहिँ यो ठुलो समस्या यो जुन एउटा चाहिँ बढ्दै आएर यसमा पनि हामीले अनदेखा गर्न मिल्दैन भनेर यसलाई चाहिँ इन्कर्पोरेट गरिएको छ। र चाहिँ यसलाई लायन्सका क्लबहरूले अब आउने दिनहरूमा कसरी यसले चाहिँ आफ्नो सेवाका कामहरूमा यसलाई चाहिँ मूल ढाँचामा यसलाई कसरी यसलाई समावेश गरेर काम गर्ने भन्ने कुराहरू छन्। र अहिले वास्तवमा चाहिँ यो मान्छे भन्ने यो पशु जगतका एउटा प्राणीमध्येको एक मान्छे वास्तवमा यो 2 लाख वर्ष यो हामी जस्तो माइन्ड डेभलप भएको 2 लाख वर्ष भयो, होमोसेपियन्स भन्छ। र होमोसेपियन्स 2 लाख वर्ष अगाडिदेखि होमोसेपियन्स मान्छेको जस्तो मस्तिष्क भएको जुन हामी प्रजाति आएपछि यो चाहिँ मान्छेको यो मानसिक संरचना र त्यसका चाहिँ जति पनि भित्रका कन्टेन्टहरू छन्, स्नायु नर्भस सिस्टमहरू बडा असम्भव एकदम कम्प्लिकेटेड हुँदै आइरहेको रहेछ। विशेष गरेर 70 देखि 75 हजार वर्ष भयो भन्छ कि मान्छेले चाहिँ कल्चरको डेभलप गरेको, सुसंस्कृत हुन सुरु जस्ट सुरु गरे, बिगिनिङ गरेको। र 12,000 जति वर्ष भयो कि मान्छेले कृषि कार्य गर्न सुरु गरेको। भनेपछि समाज जति जति बढ्दै गइरहेको छ मान्छेलाई अवसादहरू, तनावहरू, स्ट्रेसहरू, डिप्रेसनहरू भइरहेको छ। र प्राचीन कालदेखि नै र हालसम्म अहिलेसम्म, प्राचीन कालदेखि अहिलेको एआई युगसम्म हामी जाने हो भने प्रत्येक कालमा प्राचीन युगमा हाम्रो वैदिक समाजकै कुरा गर्ने हो भने त्यतिखेर पनि हाम्रा प्राचीन ऋषिहरूले चाहिँ हाम्रो चाहिँ आयुर्वेदमा चाहिँ यसका समाधानका कुराहरू, हाम्रो बातचित कफका कुराहरू, यसलाई चाहिँ यदि त्यसमा चाहिँ डिसब्यालेन्स इम्ब्यालेन्स भयो भने मान्छे चाहिँ मानसिक रूपमा रोगी हुन्छ भन्ने कुराहरू। त्यो ग्रिसमा पनि त्यस्तै हाम्रो चाहिँ चारवटा रसहरूमा असन्तुलन भयो भने त्यो मान्छे चाहिँ मानसिक रूपमा प्रताडित हुन पुग्छ, मानसिक अवस्था खस्कन पुग्छ भन्ने कुराहरू देखेर विशेष गरेर 18औँ शताब्दीमा सिगमन्ड फ्राइड र युङ जस्ता मनोवेत्ताहरू, मानसिक रोगका विशेषज्ञहरूले चाहिँ जब चाहिँ मनोविश्लेषण गर्न लागे र त्योभन्दा अगाडिसम्म के थियो भने यो चाहिँ मानसिक रोग भनेको त यो त मान्छेको दिमागमा एभिल स्पिरिट भन्छ, दुष्ट आत्मा, नराम्रो स्पिरिट, यो संसारभरि चाहिँ स्पिरिटहरू छ, एनर्जीहरू छ, त्यो एनर्जी चाहिँ मान्छेको दिमागमा घुस्यो भने त्यो पागल हुन्छ, मानसिक रूपमा ऊ चाहिँ प्रताडित हुनु पुग्दछ भन्ने त्यस्तो धारणा थियो। अर्को चाहिँ डेमोनिक शैतानहरू घुस्यो भने पनि पापी, कसै पहिलो जन्मको कर्मको कारणले गर्दा यस्तो भएको भन्ने एउटा अवधारणा व्यापक रूपमा जनमानसमा भइरहेको कन्टेक्समा एउटा चाहिँ मानसिक रूपमा जो अलिकति डिप्रेसनमा गएको मान्छेहरूलाई समाजले चाहिँ एउटा कलङ्कको रूपमा हेर्ने भएको हुनाले त्यस्तालाई चाहिँ एसाइलममा राख्ने, कैदीमा राख्ने, घरदेखि चाहिँ अलिक अलग्याएर राख्ने त्यस्तो अवस्था भइरहेको जर्जर थियो जुन समाज थियो। बिस्तारै बिस्तारै 18औँ शताब्दीमा आएपछि मात्र यसमा चाहिँ अलिकति क्वान्टम एउटा चाहिँ परिवर्तन हुन सुरु गर्यो कि जब सिगमन्ड फ्राइड र चाहिँ हाम्रो चाहिँ युङहरूले चाहिँ वास्तवमा यो मानसिक समस्या भनेको त यो न दुष्ट आत्माको प्रभाव हो, न पहिलो जन्मको पाप हो, यसमा त हाम्रो जैविक कारणहरू छन्। जस्तो अहिले म यहाँ आउँदै गर्दाखेरि मलाई एकछिन तनाव बढिरहेको थियो, म मेरो कस्तो हुन्छ भनेर मैले किन के के तयारी नै गरेको छैन मैले त। म यो तनाव हुँदै गर्दा मेरो चाहिँ मस्तिष्कमा सेरोटिन भन्ने एउटा चाहिँ न्युरो एउटा चाहिँ ट्रान्समिटर हुँदो रहेछ, त्यो एक्टिभेट भएपछि मलाई चाहिँ अब डिप्रेसन सुरु हुँदैछ, मलाई चाहिँ तनाव सुरु हुँदैछ। हामीले हरेक अब त्यसको कारणहरू जब चाहिँ जैविक यो चाहिँ अनि विश्व शताब्दी सिस्टम, स्नायु विज्ञानहरू, त्यसको साइकियाट्रिक छुट्टै कुरा हो, मानसिक रोगको कुराहरू, मनोविज्ञान छुट्टै कुराहरू, जब यो 20औँ शताब्दी, 18औँ शताब्दी, 19औँ शताब्दी हुँदै गएपछि यो वास्तवमा न दुष्ट आत्मा, न चाहिँ शैतानको प्रवेश, न पहिलो जन्मको पापको फल, केही पनि होइन यो त। यो त एउटा त जैविक कारणले हुन्छ होइन। यदि हाम्रो चाहिँ मानसिक हाम्रो यो चाहिँ खप्परभित्रको संरचनामा पनि अलिकति गडबडी भयो भने पनि यो हुँदो रहेछ। रसायनहरू हामीले जुन हाम्रो खप्परबाट फ्रन्टल लोब साइड साइडबाट पनि विभिन्न रसहरू फ्याँक्दो रहेछ, न्युरो ट्रान्समिटर भन्दो रहेछ। त्यो ट्रान्समिटरहरू एक्टिभेट बढी भइदियो भने, कम भइदियो भने यस्तो हुँदो रहेछ। हाम्रो चाहिँ किडनीबाट, हाम्रो चाहिँ कलेजोबाट पनि त्यसले चाहिँ हार्मोनहरू फ्याँक्दो रहेछ। यो सब अध्ययन गर्दै जाँदा के के देखा पऱ्यो भने अहिलेसम्म आइपुग्दा भने वास्तवमा यो के त्यो पाप पहिलो जन्म, पहिलो जन्मको पापको फल हो, न यो दुष्ट आत्माको इन्टर गरेको हो, न यो एभिल स्पिरिट पनि प्रभाव हो, न यो जुन धामी झाँक्री गरेर मान्छेलाई कुटपिट गरेर जुन बोक्सी प्रथा जुन एउटा जुन निकाली जुन थियो, एक्सोर्सिजम भन्छ अङ्ग्रेजीमा, हामी यहाँभन्दा विदेशमा पनि भयङ्कर यसको प्र्याक्टिस भएको छ। र त्यो यो सब होइन है। त्यसको लागि चाहिँ हामीले चाहिँ वैज्ञानिक खोज गरेर चाहिँ यसको लागि चाहिँ हाम्रो जैविक कारणहरू, हाम्रै मानसिक भित्रका न्युरो ट्रान्समिटरहरू, हाम्रो हार्मोनहरू र हाम्रो भिटामिनको कमी भयो भने पनि मान्छे डिप्रेसनमा जाँदो रहेछ। भिटामिन कमी भयो भने पनि मान्छेहरूको डिप्रेसनमा जाँदो रहेछ। भनेपछि यो पछि यो अनि त्यसपछि आनुवांशिक रूपमा जेनेटिक्स रूपमा पनि आउँदो रहेछ। यो त जेनेटिक्समा पनि आउने, हाम्रो चाहिँ हार्मोन कम भए पनि हुने, यो सबै कुराहरू हुँदा हुँदा पछि मनोवैज्ञानिकको हरेक कुरा विकास हुँदै गयो। र यो कुराहरू चाहिँ अहिले पनि यस्ता चाहिँ लेटेस्ट डेभलपमेन्टका कुराहरू पनि अहिले यो समाजको एआईसम्म आइपुग्दा पनि अहिले पनि मान्छेहरूमा अलिकति त्यसको घरमा कोही अलिकति चाहिँ मानसिक रूपमा हल्का डेभिएट भइदियो भने पक्कै पनि पहिलो जन्ममा यसले चाहिँ केही गलत काम गरेको थियो। त्यो एउटा चाहिँ हाम्रो चाहिँ यो प्रिअकुपाइड हाम्रो चाहिँ एउटा पर्सेप्सन, एउटा गलत पर्सेप्सन जुन हाम्रो चाहिँ इम्प्रेस भएर हाम्रो दिमागमा बसेको छ, त्यहीबाट हामीले चाहिँ लायन्स अन्तर्राष्ट्रियले त्यहीबाट कसरी छुटकारा दिलाउने त? अहिले त्यही भएर चाहिँ आज चाहिँ यत्रो डिप्रेसनमा अस्ति भर्खर हाम्रो चाहिँ जेसिसका त्यत्रो भेपी भएका त्यत्रो हाम्रो विराटनगर यस्तो एउटा चाहिँ मेयरका क्यान्डिडेट मान्छे नै अब आत्महत्या गर्यो, त्यस्तो वेल फाइनेन्सियली भएको मान्छे। भनेपछि अहिले जैविक कारणले गर्दा, आनुवांशिक कारणले गर्दा, पर्यावरणले गर्दा, सोसल कारणले गर्दा, सोसल पनि गरिबीले पनि हुँदछ, बेरोजगारी भयो भने हुन्छ मान्छे, गरिबी भयो भने हुन्छ, घरमा चाहिँ लोग्ने स्वास्नी झगडा भयो छोराछोरी तनावमा हुन्छन्, छोराछोरीले आफ्नो चाहिँ मेन्टली ऊ डेभिएट हुन थाल्छ। भनेपछि यस्ता कुराहरू पनि अब हामीले चाहिँ विशेष गरेर लायन्सका यत्र हामीसँग हेल्पिङ ह्यान्डहरू, हामीसँग चाहिँ यत्र चाहिँ युनिटहरू छन्, लगभग लगभग 154 151वटा क्लबहरू, अब थप 113 10 12 30वटा क्लब, यत्र क्लबले आफ्ना चाहिँ वार्षिक कार्यक्रमहरूमा यस्ता कुराहरूलाई इन्कर्पोरेट गरेर समावेश गरेर यदि हामीले चाहिँ हाम्रो प्रत्येक कार्यक्रमहरूमा, हाम्रो मिटिङहरूमा जनचेतना जगाउने, त्यसलाई चाहिँ अवेर गराउने, एजुकेट गर्ने, एडभोकेसी गर्ने, एडभोकेसी मात्रै नै हाम्रो इन्टरभेन्सन पनि गर्नु पर्यो। मनोपरामर्शदाताहरूलाई ल्याएर, मनोरोग विशेषज्ञहरूलाई, मनोवैज्ञानिकहरूलाई ल्याएर हामीले चाहिँ यदि हाम्रो यो क्लबका जति पनि यो युनिटहरू मार्फत हामीले समाजमा चाहिँ यो गर्न सक्यो भने यो अहिलेको यो समस्यालाई हामीले रोक्न सक्छौँ भन्ने एउटा चाहिँ परम एउटा पुनित एउटा चाहिँ उद्देश्यका साथ हाम्रो अन्तर्राष्ट्रिय प्रेसिडेन्टले यो विषयलाई इन्कर्पोरेट गर्नुभएको छ र हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले त्यही उहाँको चाहिँ जुन उहाँको चाहिँ यो इन्टर लायन्स अन्तर्राष्ट्रिय जुन तय गरेको त्यो नयाँ विषयलाई विशेष उहाँले चाहिँ आत्मा चिन्तन, आत्मा मनन गर्नुभएर आफ्नो कार्यकाल सुरु हुनुभन्दा अगाडि नै क्याबिनेट अफिस स्कुलिङमा म त यसको कोअर्डिनेटर, उहाँले मसँग हामी सल्लाह गऱ्यौँ र हामीले चाहिँ यो खालि हामीले चाहिँ यो जस्तो हामीले चाहिँ यो साइकियाट्री भन्छ, साइकियाट्री भनेको चाहिँ के हो भने हामीले चाहिँ दबाईबाट हाम्रो भित्रका जति पनि न्युरो ट्रान्समिटर र हाम्रो हार्मोनहरूलाई ठिक गरेर हामी औषधि दिएर हो। र साइकोलोजी भनेको चाहिँ टक थेरापी हो, टक गरेर उसका चाहिँ पिटिएसडी भन्छ, पास्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भन्छ, प्रायः धेरैलाई त्यस्तो हुन्छ। त्यसलाई चाहिँ उहाँसँग टक थेरापी गरेर उहाँसँग कुरा गरेर एउटा वातावरण दिएर मान्छेलाई राम्रो ठाउँमा ल्याउन सक्छ, सन्तुलित बनाउन सकिन्छ भन्ने कुराहरू यो एउटा विषय छ। र हामीले चाहिँ क्याबिनेट स्कुलमा के गर्यौँ भने त्योभन्दा पनि पृथक विषय, हामीले चाहिँ नेपालकै सबैभन्दा टप हिप्नोथेरापिस्ट हाम्रो मेस्मराइजर हाम्रो चाहिँ राजकुमार प्याकुरेलजी, उहाँले चाहिँ न औषधि न साइकोलोजी, साइकोलोजीमा पनि उहाँ मास्टर गरिसक्नु भएको व्यक्ति हो। उहाँले चाहिँ मान्छेलाई हिप्नोटाइज गरेर पनि बिना औषधि हिप्नोटाइज गरेर पनि हामीले चाहिँ उसलाई चाहिँ उसको चाहिँ जस्तो मान्छेको चाहिँ विभिन्न मान्छे सुत्दाखेरि मान्छेको चाहिँ यो हाम्रो चाहिँ हाम्रो मस्तिष्कको चाहिँ हाम्रो चाहिँ उस चाहिँ अल्फा उसमा जाँदो रहेछ, अल्फा वेभमा जाँदो रहेछ र हाम्रो चाहिँ थेटा वेभमा लिएर गएर मान्छेलाई चाहिँ सुताएर हामीले त्यसलाई कमान्ड गरेर यदि मनका त्यस्ता चाहिँ फिलिङ्सहरू, त्यस्ता विषयहरू, त्यस्ता चाहिँ अवसादहरू, त्यस्ता चाहिँ स्ट्रेसहरू, तनावहरूलाई पनि दूर गर्न सकिन्छ भन्ने नयाँ च्याप्टरलाई चाहिँ हामीले चाहिँ हाम्रो गभर्नरज्यूले जुन एउटा चाहिँ कुरा राख्नुभयो र हामीले चाहिँ ल्यायौँ। र त्यो एक दिनमा हामीले चाहिँ उहाँले चाहिँ हामीलाई लगभग 1.5 घन्टा हामीले चाहिँ नयाँ एङ्गलबाट हामीले खालि यो चाहिँ जैविक, वातावरणीय, पारिवारिक, गरिबी, यो चाहिँ बेरोजगारी, यो औषधि भन्दा पनि हामीले पनि यो पुरानो पद्धति जुन हाम्रै ऋषिमुनिहरूले विशेष गरेर शैवतन्त्रहरूका जुन यो त्राटक विधाबाट, त्राटक भनेको आई गेजिङ भन्छ, त्यसबाट पनि मान्छेलाई चाहिँ मानसिक स्वास्थ्य त्यसलाई दिलाउन सकिन्छ भन्ने कुराहरूबाट पनि त्यो एजुकेट गर्नलाई, अवेर गराउनलाई पनि त्यो एङ्गल पनि ल्याउनको लागि हाम्रो जुन गभर्नरज्यूले जुन एउटा चाहिँ विशेष उहाँले जुन गर्नुभयो र हामीले त्यो गऱ्यौँ त्यतिखेर क्याबिनेट स्कुलिङमा, त्यो अत्यन्तै सफल र फ्रुटफुल भएको हामीले महसुस गरेका थियौँ। र अहिले यसपटक चाहिँ उहाँले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो अहिले क्याबिनेटका जति पनि प्रेसिडेन्टहरूलाई चाहिँ यो विषयमा चाहिँ अवेर गराउने र उहाँले चाहिँ हाम्रो चाहिँ यो वर्ष अक्टोबर 4 देखि अक्टोबर 12 यो चाहिँ सर्भिस विक हाम्रो चाहिँ यो मेन्टल हेल्थसँग सम्बन्धित भएर चाहिँ काम गर्ने भनेर चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ आएको छ। र चाहिँ अक्टोबर नै फेरि हाम्रो चाहिँ लायन्सको र चाहिँ लियोको चाहिँ मेम्बरसिप ग्रोथको महिना पनि हो त्यो, र सँगसँगै त्यो चाहिँ हाम्रो चाहिँ यो विश्व दृष्टि दिवसको पनि त्यही दिनमा पर्छ। र ती दिनमा हाम्रो चाहिँ अक्टोबर 10 किन राखेको भने वर्ल्ड फेडरेसन अफ मेन्टल हेल्थले चाहिँ अक्टोबर 10लाई चाहिँ विश्व मानसिक स्वास्थ्य दिवस यसलाई चाहिँ विश्व रूपमा चाहिँ व्यापी रूपमा यसलाई चाहिँ अब्जर्भ गर्दै आइरहेको कन्टेक्समा र युएनओले पनि विभिन्न देशहरूले स्थानीय सङ्घ संस्थाहरूले पनि गरिरहेको कन्टेक्समा लायन्स मात्रै यो अभियानमा किन पछाडि पर्ने भनेर चाहिँ यो लायन्सलाई पनि यो विश्व मानसिक स्वास्थ्य दिवससँग चाहिँ एलाइन गर्नको लागि हामीले चाहिँ यो प्रत्येक क्लबहरूले चाहिँ यो अक्टोबर 4 देखि अक्टोबर 12 हेर्दा चाहिँ 4 र 12लाई जोड्दाखेरि 9 दिन हुन्छ, तर चाहिँ हाम्रो साप्ताहिक कार्यक्रम हो। त्यो साप्ताहिक कार्यक्रमहरू चाहिँ तपाईँहरूले चाहिँ यो वर्ष गर्नुभयो भने वास्तवमा हाम्रो चाहिँ एबी सिंहज्यूले जुन एउटा चाहिँ भिजन लिएर आउनुभएको छ र त्यसलाई चाहिँ हाम्रो चाहिँ डिस्ट्रिक्ट गभर्नरज्यूले म यो उहाँले एउटा देखेको सपनालाई म साकार पार्छु भनेर जुन एउटा चाहिँ दृढ इच्छा शक्ति हाम्रो चाहिँ डिस्ट्रिक्ट गभर्नरज्यूले देखाउनु भएको छ, त्यसले मेटेरियलाइज हुन्छ। तर यदि तपाईँले त्यो गर्न सक्नु भएन भने खालि त्यो चाहिँ आइवास भन्छ नि, झारा टार्ने। अब आइवासमा जाने हो कि यसलाई चाहिँ साँच्चै कि यसलाई चाहिँ हामीले सपनालाई चाहिँ हामीले विपनामा परिणत गर्ने हो। त्यही भएर चाहिँ हामीले चाहिँ तपाईँहरूले चाहिँ यो 4 र 12 उसलाई चाहिँ विशेष तपाईँहरूले चाहिँ यसमा चाहिँ के तपाईँ चाहिँ सामाजिक अभियन्ता, हामी जस्तो इन्जिनियर हुन्छ नि त होइन, इन्जिनियरहरू सिभिल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर होइन, अब चाहिँ के अरे विभिन्न किसिमको इन्जिनियर भन्छ, हामी पनि सोसल इन्जिनियर हो कि सामाजिक अभियन्ता। सामाजिक अभियन्ता समाजमा भएका जति पनि विसङ्गति विकृतिहरू छन्, असमानताहरू छन्, जसको कारणले गर्दा यो पृथ्वी वास्तवमा यति डरलाग्दो ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, त्यसलाई त्यो असमानतालाई चाहिँ सोसल इन्जिनियरिङ गरेर हामीले त्यसमा चाहिँ एउटा चाहिँ समानता ल्याउने, सबैको जीवनमा एउटा डिग्निफाइड लाइफ बिताउन सक्ने वातावरण बनाउनको लागि लायन्स अभियान अगाडि बढेको र त्यसमा विशेष गरेर यो नयाँ विषय पनि यहाँ थपिएको हुँदाखेरि यो विषयमा तपाईँ अक्टोबर 4 र अक्टोबर 12 को दिनलाई तपाईँहरूले चाहिँ विशेष यो चाहिँ मेन्टल हेल्थ दिवसको रूपमा मनाइदिनु हुन विभिन्न कस्तो किसिमको कार्यक्रम गर्ने भन्ने कुराहरू चाहिँ फेरि हामी चाहिँ थप हामी तपाईँलाई चाहिँ यसमा चाहिँ मार्ग गाइडलाइन दिने नै छौँ। यति कुरा राख्दै मलाई आजको यस प्रेसिडेन्ट स्क्रिनिङमा पनि 15-20 मिनट कति भयो मलाई बोल्ने अवसर दिनुभयो। म यसप्रति म चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूलाई म मेरो हृदयको माझदेखि नै उहाँलाई चाहिँ हार्दिक धन्यवाद टक्राउँदै म बिदा चाहन्छु। धन्यवाद। जय लायन्स।